दामी गरे आज। हिमाल पनि देख्दो रहेछ यहाँदेखि। एउटा दुईवटा रुख ढाल्नुपर्ने रहेछ। हामी आज यो गोप्रे भन्ने ठाउँबाट कहाँ जाँदैछौँ रे? तल्लो खामे, तल्लो खामे भन्ने ठाउँमा जाँदैछौँ। यहाँ भान्जाले टक्क यहाँ भाँडा माझ्दैछन् फेरि। यता भरैले यहाँ भारी मिलाउँदैछन्। यता के गर्दैछ नि आफूले फेरि?
ए, यहाँ गुरुङको धुलो सानो सरसफाइ हेरे यहाँले।
भारी हुन्छ भनेर।
होइन, एक थप्का भने यहाँ गल्लाकोल पुग्ने हो यहाँ। भेडाको अरू पुगेकै पुग्यो गएको छ अरे। बुढालाई ए गुरुङलाई पूर्जालाई सोधिएपछि सफा हुन्छ भनेर त्यसै थाहा त भयो फेरि।
आज चाहिँ खामेतिर त्यो हिजो गएको ठाउँमा गोठ लगेर जाँदैछौँ। फेरि यो टोटके भन्ने ठाउँमा आइपुग्यौँ हामी। एकछिन भएर बेच्छौँ। भेडाहरू चर्दैछन् यतातिर। घाँस चाहिँ अलिअलि रहेछ। ठ्याक्कै यहाँतिरबाट आएको। ल, अहिले चाहिँ यो चुली, यो ठाउँलाई चाहिँ चुली भन्छ। ठ्याक्कै चुली भन्ने ठाउँमा आइपुग्यो। भेडाहरू रमाई रमाई आइरहेछन्। अब बुकी खान जान लाग्यो नि त, त्यही भएर भेडाहरू चाहिँ रमाई रमाई आइरहेछन्। भ्यू चाहिँ दामी देखिरहेछ है। आज चाहिँ दिन पनि दामी गऱ्यो क्या। हामी गोठ जाने चाहिँ आज यता अलि नदेख्दो रहेछ, यतातिर हो चराउने चाहिँ, तर गोठ चाहिँ अलि कुनातिर रहेछ बस्ने, कुनातिर हो बस्ने। यहाँ त यहाँ भेडा छुट्टिएर यहाँ आधी भेडालाई चाहिँ मैले यहाँ पुरा थुनेर राखिरहेको छु। बाँकी भेडा चाहिँ तल त्योबाट बल्ल आउँदैछ, दाइहरूले लिएर आउँदैछन् भेडा छुट्टिएर। ल तलबाट आउँदैछन्। आधी आधी चाहिँ यहीँ अगाडि नै आइसक्यो। त्यस्तो नगर क्या, बाटो बाटो हिँड। अब हामी यहाँ डेन्जरस ठाउँमा आइपुग्न लाग्यौँ। अप्ठ्यारै छ क्या यहाँ। बिस्तारै हिँड है, बिस्तारै बिस्तारै हिँड।
मलाई पनि जान्दे। यहाँ फेरि यस्तो छ कि ठाउँ, यस्तो छ ठाउँ। उतातिरबाट आइरह होला। बिस्तारै बिस्तारै हे साथीहरू। यहाँ हो सबभन्दा डेन्जरस ठाउँ भनेको। यस्तो डेन्जर छ क्या यहाँ चाहिँ फेरि। अब त्यहाँ अब भेडाहरू केही भयो भने त सिधै तल हो फेरि। अब माथि पुग्न लागिसक्यो भेडाहरू। सबभन्दा रिस्क ठाउँ यही हो कि भनेको। यस्तो भेडाहरू खतरा तरिकाले गइरह। हाम्रो मेन गोर्ला चाहिँ उहाँ पुग्नु भएको छ। अनि भेडाहरू चाहिँ यहाँ बिस्तारै बिस्तारै लाइनबद्धले मिठो तरिकाले सरर गइरहेछ, दामी देखिरहेछ फेरि। यहाँ चाहिँ अप्ठ्यारै छ क्या यहाँ, त्यही भएर यहाँ काठको भऱ्याङ हालेछ क्या। अगाडिको भेडा कहाँ पुग्यो पो, वहाँ पुरै पुगिसकेको छ अगाडिको।
भएन त्यसो।
पछाडिको यहाँ, पछाडिको त यहीँ छ क्या फेरि अझै।
अहिले बन्दुक लैजाने तिमीले तल।
हामी गोठ बस्ने चाहिँ अझ यहाँनिर हो। अब भेडाहरू चाहिँ कुदेर गइहालेछ, पहिला अब चरिरहेको ठाउँ नि त, त्यही भएर अगाडि जाने गइसकेछन्, पछाडि जाने पछाडि छन्। ल हामी चाहिँ अब यहाँ गोठ बस्ने ठाउँमा आइपुग्यो। गोठ चाहिँ हाम्रो यहीँ बस्छ। भेडाहरू माथि माथि गइसकेका रहेछन् कतिसित। ए उतातिर हामी चाहिँ अब गोठ बनाइहाल्छौँ, यहाँ हतार छ।
पुरा कात कातै यहाँनिर।
ल हाम्रो यहाँ गोठ रेडी भइसक्यो। भेडाहरू यहीँ आएछन् नजिकै चर्न। है यता छन्।
लेगाले हेर्नु न माथि ल्याएर आएर नि आगो ढोस पुग्यो भने राख्नु।
ल रात परेको अवस्था छ। यहाँ म छेउलोमा आगो फुक्दैछु। उता हाम्रो मेन गोठ खाना हाम्रो रेडी भइसकेको छ। यहाँ भेडाहरू आउँदैछन्, यहाँ बढै गएछन् अहिले भेडा ल्याउनलाई। यस्तो ठाउँमा आएर बसेछ हामी। उता यो डाँडा पारीबाट आएको हामी।